डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा लक्ष्मी आचार्यजीलाई स्वागत छ।
हस्, धन्यवाद।
आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन कसरी मनाइयो?
आज एकदम धेरै रमाइलो तरिकाले मलाई एकदम मनपर्ने आजको दिन हो। जसरी जे भयो नि आमाको लागि एक दिन भने जुनसुकै व्यक्तिले पनि सम्झियोस् न भन्ने लाग्छ होइन। त्यही भएर म चाहिँ देश विदेशमा रहनुभएका मेरा हरेक आमाहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु यहीँबाट।
एक दिन भए पनि आमालाई सम्झिने, त्यसपछि मिठो पकवान खुवाउने, आमाको दर्शन गर्ने भन्दा पनि प्रत्येक दिन माता तीर्थ औँसी भइदिए कसो होला?
एकदमै राम्रो, एकदमै राम्रो। यस्तो त भइदिएकै राम्रो, हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अघि अफसेरमा कुराकानी गर्दाखेरि तपाईँले भन्नुभयो नि म एउटा सुटिङमा थिएँ, त्यसपछि आएर म अलिकति हतार पतार गर्दै तपाईँहरूले दिएकै टाइममा अन्तर्वार्ता दिनको लागि रसमा आएँ भनेर। के को सुटिङ थियो?
मेरो एउटा सानो आफ्नै गीतको एउटा सुटिङ थियो, त्यसमा सानो रोल थियो। अनि त्यस पछाडि त्यो सकेर अनि एकदम हतार हतार, त्यही भएर ड्रेसअप चेन्ज गर्ने नपाएर एकदम हतारमा आएँ। किनभने म एकदम टाइमिङ हुन्छ मेरो जहिले पनि, कसैलाई कि बोल्दै बोल्दिनँ, बोल्यो भने त्यो टाइमिङ चाहिँ पुरा गर्छु। त्यही भएर टाइममा आउने कोसिस गरेँ तर सकेन, सरी।
होइन, ठिकै छ, तपाईँ करिब करिब टाइममै आउनुभयो। तपाईँको यो जुन एउटा पङ्क्चुअलिटीको खुबी छ नि, म त्यसलाई रेस्पेक्ट गर्छु। यो आज जुन तपाईँले सुटिङमा अलिकति व्यस्त थियो भनेर भन्नुभयो नि, के बोलको गीत थियो, त्यसमा तपाईँको भूमिका कस्तो थियो, त्यसपछि सुटिङको अनुभव कस्तो भयो, हामी त्यो पनि सम्झाउँदैछौँ।
होइन, मेरो र एकजना हाम्रो जयदेव कोटाजीको गीत हो, एउटा स्याड सङ हो, तर त्यो स्याड
दर्शकमा सुहाउँछ र भने लक्ष्मी आचार्यलाई
सुहाउँछ भनेर राख्नुभयो, सुहाउने, तर एउटा मात्र अलि रोमान्टिक खालको थियो अनि त्यही माया प्रेम सम्बन्धीको गीत थियो। अनि मैले अलिकति हतारमा गरेर हिँडिहालेँ, एकदम छोटो थियो।
यसमा तपाईँको छोटो भूमिका मात्र। लक्ष्मी आचार्य भनिसकेपछि अहिले हाम्रो नेपाली कला क्षेत्रमा हट, सेक्सी र ग्ल्यामरस मोडलको रूपमा चाहिँ परिचय बनाएको एउटा युवतीको रूपमा चाहिँ हामी चिन्छौँ। आफू कतिको हट छु जस्तो लाग्छ?
त्यो त अब अरूले भन्ने कुरा होइन, म कतिको राम्रो छु, म कतिको हट छु भनेर। अब योभन्दा नि मलाई अब ड्रेसअप अलि मनपर्छ होइन। अब मान्छेको हरेक कुरामा हरेक कुराको रुचि हुन्छ, कसैलाई खानामा इन्ट्रेस्ट बढी हुन्छ, लाउनमा हुँदैन होइन, कसैलाई लाउनमा हुन्छ खानामा हुँदैन, कसैलाई घुम्नमा हुन्छ। मान्छेको आफ्नो आफ्नो एक किसिमको अलि त्यस्तो ह्याबिट हुन्छ होइन। र मेरो चाहिँ अलिकति कस्तो भन्दाखेरि अब अलिकति हट ड्रेसहरू लाउनु चाहिँ एकदम मनपर्छ कि, किन हट
स्कुलमा लगाइन्थ्यो यस्तो हट ड्रेसहरू?
स्कुल लेभलमा पनि म त कस्तो अब म त गाउँमा पढेको होइन, अनि गाउँमा चाहिँ सबैजनाले स्कर्ट लगाउनुहुन्थ्यो, मैले प्यान्ट लगाउँथेँ, तर सबैजना मलाई चाहिँ प्यान्ट लाउने केटी भनेर चिन्थ्यो, किन त्यहाँ कसैले पनि लगाउँदैन थियो कि, एकदम अजिब हुन्थ्यो कि त्यहाँ चाहिँ। र म पहिल्यैदेखि लगाएको हुनाले मलाई इजी लाग्छ, त्यही हो। अब जुन आफूलाई इजी लाग्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ।
प्यान्ट लाएर गाउँमै तपाईँले सुरुमा क्रान्ति गर्नुभयो, अब अहिले त काठमाडौँमा आएर झन् ठुलो क्रान्ति गरिराख्नु भएको छ होइन। तपाईँ एउटा राम्रो गायिका हुनुहुन्छ, मैले तपाईँको गीतहरू सुनेको छु, आवाज पनि एकदमै अब्बल छ। स्कुलको बेलामा कतिको गीत
स्कुलको बेलामा एकदम धेरै गाउँथेँ होइन, प्र्याक्टिस पनि त्यत्तिकै गर्थेँ तर गाउँथेँ। अनि इक्जाम आएको बेला पनि मान्छे पढ्थे, तर मैले चाहिँ गीत चाहिँ रियाज गरेर बस्थेँ कि त्यति मन पर्थ्यो गीतहरू होइन। गाउँथेँ एकदम धेरै, विष्णु माझीको गीतहरू चाहिँ एकदम धेरै म सुन्थेँ, उहाँको गीतबाटै मैले सिकेको हो। त्यही भएर म उहाँको फ्यान पनि हो, उहाँ मलाई एकदम मन पर्नुहुन्छ र गीतहरू धेरै गाउँथेँ मैले,
गाइयो? स्कुलको तपाईँको सांस्कृतिक कार्यक्रम भयो, त्यसपछि आएर तपाईँको अन्तर स्कुल प्रतियोगिताहरू भयो होइन, त्यसपछि गाउँमा हुने मेला महोत्सवहरू भयो, त्यसमा तपाईँको सहभागिता जनाएर गीत कतिको गाइयो?
एकदम धेरै। बरु अहिले अझ बरु प्रोग्राममा जान भ्याउँदिनँ होइन, त्यति बेला एकदम धेरै प्रोग्राममा गइन्थ्यो। साँझको प्रोग्राम भयो कि गइहाल्ने, शनिबार भयो कि गइहाल्ने, शुक्रबार हाफ डेमा पनि गइहाल्ने, त्यस्तो हुन्थ्यो। जस गइरहेको हुन्थेँ।
तपाईँको अरू गायिका या भनौँ तपाईँको अरू कलाकारको कुरा गर्दाखेरि उनीहरू चाहिँ तपाईँको यसैमा सुरुदेखि नै लागेको भनेर हामीले त्यसरी चाहिँ पाउँछौँ। तर लक्ष्मी आचार्य एउटा सरकारी जागिर गर्दा गर्दै त्यसलाई छोडेर चाहिँ यो कलाकारिता क्षेत्रमा आएको भनेर मैले सुनेको थिएँ, त्यसको बारेमा पनि केही बताइदिनुहोस्।
यसो मैले एसएलसी दिन बित्तिकै जागिर गरेको हो। मैले +2 पढ्दा पढ्दै जागिर गर्दै पढ्दै जागिर गर्दै पढ्दै गरेको। म टिम्बर कर्पोरेसनमा जागिर गर्थेँ त्यति बेला चाहिँ। अनि पढ्दै जागिर गर्दै अब टाइम पास पनि हुन्छ, एउटा राम्रो केही कुराहरू सिकिन्छ होइन। त्यही भएर त्यो अफिसले मलाई धेरै कुराहरू सिकायो, मैले पनि केही सिक्ने मौका पाएँ, राम्रो व्यक्तिहरूसँग एउटा सङ्गत भयो।
टिम्बर कर्पोरेसन भने कस्तो खाले यो संस्था हो र यो कहाँनिर छ?
यो हाम्रो चाहिँ काठमाडौँ बबर महलमा चाहिँ यसको हेड अफिस चाहिँ, म चाहिँ धनगढीमा काम गर्थेँ, काठमाडौँमा चाहिँ मैले गरेन, त्यहाँबाट छोडेर अनि म यता आएको हो।
अनि यो टिम्बर कर्पोरेसनमा कति समय काम गर्नुभयो त?
मैले 4 वर्ष जति काम गरेँ।
त्यसमा त्यति बेला कन्ट्र्याक्टमा
हजुर हजुर, म त्यति बेला पनि गीतहरू कहिलेकाहीँ अब अफिसको कुनै बेलामा 2 दिन 3 दिन त्यस्तो छुट्टी पर्थ्यो, त्यो छुट्टी परेको अवसरमा काठमाडौँ आएर गीत गाएर हिँडिहाल्थेँ कि, त्यस्तो गर्थेँ मैले। म एकदम त्यो इच्छा जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, त्यही भएर अनि जे होस् पछि अनि अब यो यहाँ पुगेपछि चाहिँ अब चाहिँ मैले टाइम दिन सक्दिनँ अफिसलाई होइन। अब फेरि करारमा पनि काम गर्थेँ, कुनै म त थायी कर्मचारी पनि होइन होइन, त्यसो उता छोडेर चाहिँ अनि त्यसपछि मैले रेगुलर आफ्नो गायन क्षेत्रलाई चाहिँ निरन्तरता दिएको।
तपाईँले त्यहाँ छोडेर काठमाडौँ आएर जुन आफ्नो गायन क्षेत्रलाई अगाडि बढाउनु भयो नि, टिमर कर्पोरेसनको तपाईँको अब बोस भयो लगायत अरू कर्मचारीहरू त एकदमै दुखी भयो होला है?
होइन, उहाँहरू जहिले पनि मेरो प्रगतिको लागि चाहनुहुन्थ्यो होइन। मैले केही कुराहरू गर्छु, यो अफिस छोड्छु, मैले पहिले पनि सरले मलाई भन्नुहुन्थ्यो लोकसेवाको तयारी गरेर राम्रो अवस्थामा यो त केही समयको लागि छँदैछ होइन, अब यसमा सधैँभरि करारमा काम गरेर पनि चल्दैन होइन, जे भयो यो बेस हो एउटा राम्रो होइन, त्यही भएर चाहिँ अब लोकसेवाको लागि अब तयारी गर होइन, राम्रो हुन्छ। अनि त्यस पछाडि अब गायनमा पनि जाने हो भने चाहिँ गर्दै गर्दा पनि हुन्छ, यो त एउटा खुट्टा टेक्ने ठाउँ मात्र हो भनेर जहिले नै अब सपोर्ट गर्नुहुन्थ्यो, राम्रो कामको लागि गर्नुपर्छ, अब युवाहरूमा जाँच हुन्छ नि एउटा जोस जाँगर चाहिँ हुनुपर्छ, गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो। त्यस्तो नै यहीँ गर्नुपर्छ चाहिँ भन्ने थिएन।
जोस जाँगर भएको युवती हुनुहुन्छ तपाईँ। काठमाडौँमा कति सालतिर के सपना बोकेर प्रवेश गरिएको थियो?
काठमाडौँमा त्यस्तो भने नि पहिल्यैदेखि म गायिका चाहिँ जसरी पनि हुन्छु भन्ने मलाई एकदमै थियो, किन मेरो त्यो एकदमै इच्छा नै थियो कि भगवान्ले केही न केही मान्छेमा दिन्छ कि गाउने कि के के केमा मान्छेको दिइरहेको हुन्छ कि अलि ट्यालेन्ट त बढी होइन, त्यही भएर सायद मलाई लाग्थ्यो सायद मैले चाहिँ एउटा यति मात्रै सोच्थेँ लाइफमा म एउटा गीत एल्बम निकालेर मात्रै मर्छु भन्ने चाहिँ ममा त्यतिसम्म होप थियो, तर मोडलिङ गर्छु भन्ने चाहिँ थिएन।
लाइफमा एउटा एल्बम निकालेर अनि त्यसपछि मात्र मर्छु भनेपछि तपाईँ भनौँ न एउटा गायिका बन्छु भन्ने कुरामा भित्र अन्तरात्मादेखि त्यति विश्वास त
एकदम धेरै थिएँ कि म, किनभने जसरी पनि म एउटा एल्बम निरन्तर गायिका हुन नसके पनि हुन्छ नि एउटा होइन, एकदम चलिरहने गरिरहने गरिरहने निरन्तर त्यस्तो गर्न बाध्य मैले सकेन भने पनि एकचोटि मैले मेरो स्वर चाहिँ रेडियो नेपालबाट बजेको सुन्न पाऊँ, मलाई एकचोटि टिभीमा देख्न पाऊँ भन्ने चाहिँ मेरो त्यो एउटा धोको थियो, त्यस्तै आज पुरा भएको छ।
करिब झन्डै 4 साल जति मात्र भयो तपाईँ गीत सङ्गीत र यो कलाको क्षेत्रमा पदार्पण गरेको। तर लक्ष्मी आचार्य भनेपछि अहिले सबैले चिन्छ होइन, तपाईँको अब गायकी भयो, तपाईँको मोडलिङ भयो, अब अहिले स्क्रिनमा तपाईँ आफूले आफूलाई हेर्दाखेरि, तपाईँको बाबा मम्मीले हेर्दाखेरि कस्तो लाग्छ?
बाबा मम्मीहरू कहिलेकाहीँ अब दसैँ दीपावलीमा अब यस्तो चाडपर्वमा चाहिँ म गइ नै हाल्छु होइन, अनि अब बाबा मम्मीलाई अलिकति केही दुखी बिरामी हुने बित्तिकै पनि म पुगिसकेका हुन्छु त्यहाँ, अनि त्यही भएर अनि सँगै कहिलेकाहीँ हेर्दा अनि जस रमाइलो लाग्छ, उहाँहरू पनि म नभएको बेलामा पनि मेरो गीत हेरेर बस्नुहुन्छ अनि यादहरू यसरी मेटाउँछ भन्नुहुन्छ, किन म एकदम धेरै माया गर्नुहुन्छ होइन, घरको कान्छो भएर पनि होला धेरै माया गर्नुहुन्छ, कान्छी छोरी, त्यही भएर धेरै माया पाएर होला कि सायद।
कान्छी छोरी। अब एउटा एल्बम निकालेर मात्र मर्छु भन्ने गायिकाको मैले अन्तर्वार्ता लिइराखेको छु। अब तपाईँलाई मैले गीत गाउन लाइनँ भने सायद यो अन्तर्वार्ता अलिकति अपुरो होला, खल्लो होला, सायद मलाई हाम्रो डाँफेको दर्शकले गाली पनि गर्न सक्छ। यहाँ आउनुभन्दा अगाडि मैले युट्युबमा सर्च गर्दाखेरि खोजी खोजी ऋण खाए भिटामिन भन्ने तपाईँको मैले गीत चाहिँ देख्न पाएँ। एकदमै मलाई मन परेको गीत। यो गीत कसरी रचिया थियो होइन, यसमा तपाईँ र त्यस पछाडि हाम्रो खुमन अधिकारीजीको स्वर छ र यो गीत बनाएर तपाईँहरूले अपलोड गरिसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो त्यसको बारेमा पनि केही चर्चा गरौँ र एक टुक्का यो गीत पनि गाइदिनु होला।
ए हुन्छ हस्। कस्तो भन्दाखेरि यो गीत चाहिँ खुमनजीलाई मैले फोन गरेँ, उहाँले चाहिँ भन्नुभयो कि दाइ मैले एउटा गीत गर्नु पर्यो, तपाईँसँग पहिला पनि गाइसकेको छु, एकचोटि पनि तिजको तपाईँसँग गाउन मन लाग्यो, के छ त तपाईँको टाइम भनेपछि ए हुन्छ नानी भेटौँ न त भन्नुभयो। अनि भेटेर कस्तो गीत गर्ने भन्नुभयो, 2-3 वटा गीत सुनाउनु भयो। मैले नि अब मभन्दा जान्ने व्यक्ति तपाईँ हो होइन, कुन गीत अहिलेको लागि अब सबैले सुन्ने टाइपको, वाउ भन्ने टाइपको, नाच्ने खालको, एक महिना भयो भने मान्छेले बच्चा रमाउँछ नि त होइन, यो सधैँभरि बस्दैन, फेरि एक महिना मात्रै बस्ने, तर वाउ भन्ने खालको चाहिँ हुनु पऱ्यो गीत चाहिँ भने। अनि उहाँले ल यही गाउनुपर्छ, यही राम्रो देखिन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि यो गीत गरेको जे होस् राम्रो बनाएको चाहिँ एउटा कस्तो फन्नी टाइपको होइन, हाम्रो शङ्कर विशी र सुषमा अधिकारीजीले त्यसमा डान्स गर्नुभएको छ, त्यसपछि हाम्रो खुमनजीले र मैले त्यसमा स्वर दिएका छौँ। जस यो गीतले राम्रो चर्चा पायो, यो गीतले चिन्ने अवसर पाएँ, खुसी लागिरहेको छ। म अलिकति यो गीत चाहिँ गाइदिन्छु। हे सबै कुरा भाग्यमा आउने लेखेर, हेपे मलाई दुनियाँले होची देखेर, पौवैमा लाउने झैँ कल्ली बनायो, हो हिरोइन हुनलाई अग्ली हुन पर्ने, खोजी खोजी ऋण खाए भिटामिन, है भिटामिनले मलाई झन् डल्ली बनायो, है भिटामिनले मलाई झन् डल्ली बनायो।
यो किसिमको एउटा गीत थियो।
भिटामिनले झन् मलाई डल्ली बनायो। अझ होइन, तपाईँभन्दा त मेरो स्वर अलिकति रुगा लागेकोले गर्दाखेरि अलिक भाँसिराखेको छ। गीतको यथार्थ, यो गीतले चाहिँ, यो गीतको भाव चाहिँ के?
यो गीतलाई के भन्छ भनेपछि एउटा गाउँबाट केटाकेटी चाहिँ हिरो हिरोनी बन्न मन लाग्छ, केटालाई पनि केटीलाई पनि। गाउँबाट उनीहरू साथी साथी मिलेर भागेर आएको हुन्छ। अनि यस्तो आउँदै जाँदा अब कहीँ यस्तै सुटिङ गरिरहेको देखिरहेको हुन्छ, उनीहरूलाई हिरोलाई अलिक कालो हुन्छ, उसलाई एकदम गोरो हुन मन लाग्छ, हिरो हुनलाई त गोरो हुनुपर्छ, ज्याङ्गो टाइपको शरीर अलिक बडी सडी हुनुपर्छ अरे, अब के गर्ने होला, उसलाई कुनै उपाय नै थाहा हुँदैन कि। अनि केटी पनि होची हुन्छ होइन। अनि त्यसपछि अब के गरेर अनि अग्लो हुने, अब मोडलिङ गर्नुको लागि एउटा हिरोइन बन्नलाई पर्फेक्ट त हुनु पऱ्यो, के गर्ने भनेर एउटा त्यस्तो सुटिङ भइरहेको माहौलमा जान्छ। अनि हिरोइनलाई देखेर अनि के गर्नुपर्छ, हामी पनि तपाईँ जस्तै हुने भनेपछि ए तपाईँ यस्तो भएर हुन्छ, अलि राम्रो हुनुपर्छ, गोरो हुनुपर्छ, अनि अग्लो हुनुपर्छ, भिटामिन खानुपर्छ भन्छ। कहाँ पाउँछ नि मेडिकलमा। अनि त्यो अलिकति बेसी खाइदिन्छ कि, त्यो अग्लो हुने ठाउँमा होचो हुन्छ अनि गोरो हुने ठाउँमा कालो हुन्छ, त्यो के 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 फेसियल गर्छ, के के गर्छ, त्यो सबै नौटङ्गीहरू गर्छ। त्यही भएर अनि त्यो राम्रो राम्रो व्यक्ति पनि झन् बिग्रेर नराम्रो भइदिन्छ कि, त्यो धेरै खाएर मोटो हुने होइन, भिटामिन बढी खाने मोटो हुने, ज्याङ्गो शरीर बनाउनलाई उसले चाहिँ अलिक बेसी खाएर मोटो भइदिन्छ कि, त्यसरी त्यस्तो भएको अवस्थालाई यो गीतले यसरी बनाएको छ।
यो एकदमै राम्रो गीत तपाईँको, राम्रो तपाईँको एउटा सन्देशमूलक गीत। कोही पनि मान्छेले तपाईँको भनौँ न ओभर मेकअप गर्यो या तपाईँको रातारात चाहिँ अब आफूमा अलिकति रूपान्तरण गर्न खोज्यो, अरूको नक्कल गर्न खोज्यो भने उसको जुन एउटा तपाईँको प्राकृतिक then छ, प्राकृतिक सौन्दर्य छ, त्यो पनि डाउन भएर जाने रहेछ भने तपाईँ आफै मेकअप चाहिँ कतिको गर्नु?
त्योभन्दा फरक मेकअप त अब कहिलेकाहीँ क्यामेराको लागि पनि गर्नुपर्छ होइन, कहिलेकाहीँ पार्टी वेयर यताउति जाँदा प्रोग्राममा जाँदा आफूले पनि ड्रेसअप मेकअप त अलिअलि गरी नै हालिन्छ, गर्नुपर्छ जस्तो लाग्छ गरिन्छ। घरमा बस्दा त गरिँदै गरिन्न होइन, नर्मल बसिन्छ। कति यो इरिटेट भइसक्यो नि छाला पनि बिचरा है, त्यसैले घरमा चाहिँ अलिक फ्रेस बसिन्छ। अनि
मेकअप नगरे पनि एकदमै राम्री हुनुहुन्छ, त्यो कुरा म दावाको साथ भन्न सक्छु। यो ट्याटो खोपाउने दिमागमा चाहिँ कहिले यो तपाईँको यो आइडिया चाहिँ कसरी?
यो चाहिँ के भएको भन्दाखेरि बैंकक हामीहरू चाहिँ दिदीको पसल छ, सामान लिन गएको थियो बिजनेस भिसामा, अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ट्याटो हान्नुभयो, एउटा साथीले चाहिँ घाँटीमा, एउटालाई चाहिँ कम्मरमा। अनि म चाहिँ हेरेँ हेरेँ, मलाई फेरि त्यो ट्याटो भन्ने चिज मनै पर्दैन थियो। सबैले हान्ने त पनि हान्न त राम्रो देखिन्छ, हान्न के भयो त, मरेर जाँदाखेरि यही लगेर जाने के के, अब साथी भएपछि त्यही त्यो गफ है, ल त्यसो भए हान्छु म भनेर भने। अब के हान्ने भन्ने प्लानै थिएन कि त्यो। अनि पछि अनि मैले त्यो ट्याटो खोप्ने दाइ हुन्छ नि उहाँलाई भने, मलाई चाहिँ कुन चाहिँ हान्दा चाहिँ राम्रो हुन्छ मलाई थाहा छैन भन्नु न भने। उसले यसो हेऱ्यो अनि तपाईँलाई यो राम्रो देखिन्छ भनेर उसले नै अब त्यो सर्च गरेर अनि हानिदिएको हो। जसैले चर्चा राम्रो पायो, जस खुसी लाग्यो। मैले सोचेको पनि थिएन सायद यो ट्याटु चाहिँ यस्तो हुन्छ भनेर।
रश्मि आचार्य आफै हट मोडेल, अब तपाईँले फेरि त्यहाँ छातीमा सूर्यको ट्याटो हाल्नु भएको छ होइन, सूर्यको भित्र चाहिँ अब ओम लेखेको छ। एउटा हट मोडेलले तपाईँको भनौँ न यो सूर्यको ट्याटो छातीमा खोप्दाखेरि अलिकति अझै हट थपिया हो
सायद हुनु चाहिँ त्यो सुनमा सुगन्ध हुन्छ भन्छ नि त होइन, त्यो भएको हुनुपर्छ जस्तो लाग्छ। सुनमा सुगन्ध भएको अलिकति सुन्दरतामा अलिकति केही थप्यो भने झन् धेरै सुन्दरता भन्छ नि, त्यही भएको हुनुपर्छ जस्तो लाग्छ।
यो मोडेल। यो ट्याटोले जे होस् तपाईँको एउटा जुन प्रोफेसनल लाइफ छ एउटा मोडलिङको या तपाईँको गायिकाको, त्यसमा भ्यालु चाहिँ एड गर्यो।
हजुर एकदम त्यही हो भन्नुपर्छ। हजुर
छातीमा मात्र ट्याटो छ कि अरू अरू ठाउँमा पनि छ?
अरू ठाउँमा पनि छ, हातमा पनि छ।
एउटा चाहिँ अब अहिले पछिल्लो समय हेर्नुहुन्छ भने लोकदोहोरी क्षेत्र आफै पनि अलिकति आधुनिकीकरण भइरहेको छ। यसमा प्रयोग हुने शब्द भयो, मोडेल भयो, त्यसपछि आएर युज हुने टेक्नोलोजी भयो, सबै कुरामा चाहिँ अलिकति केही विकसित तरिकाले चाहिँ अब काम भइरहेको हुँदाखेरि यसमा एउटा ग्ल्यामरस मोडेलको उपस्थितिले कतिको चाहिँ अब यो कुराहरूलाई अलिकति बढी सुरमा सुगन्ध बनाउने।
ए मलाई चाहिँ कस्तो लाग्छ भनेपछि अहिले चाहिँ जति पनि गीतहरू बनेको छ अलिकति लोक प्याटर्नमा अलि राम्रो, त्यो अब जति पनि गीतहरू छ पुरानो गीतलाई अलिकति राम्रो बनाएको मात्रै हो होइन, तर धेरै राम्रो नि यो हुनुपर्ने अलिकति पनि चेन्ज आउनुपर्छ कि होइन। नेपालमा पनि धेरै विद्वान मान्छेहरू छ, राम्रो राम्रो आर्टिस्टहरू छ, राम्रो डान्सरहरू छ, धेरै राम्रो मान्छेहरू छ नि। उहाँहरूमा भएको कलालाई बाहिर निकाल्नुपर्छ, केही राम्रो प्रस्तुतिहरू गर्नुपर्छ होइन। अलिकति केही डिफ्रेन्ट खालको होस् न, सधैँ एउटै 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 कति मान्छेले हुन्छ नि त, सधैँ तपाईँ दाल भात तरकारी दाल भात तरकारी, कुनै दिन मासु खायो भने त्यसको टेस्ट छुट्टै हुन्छ नि होइन। वा आज चाहिँ मजाले खाइयो भन्ने हुन्छ, टन्न खायो हो आनन्द लाग्यो भन्ने हुन्छ, अलिकति जिब्रोले पनि टेस्ट फेर्छ नि त होइन। त्यस्तै हो कि अलिकति नयाँपन गीतमा दर्शकहरूले पाउनुभयो भने वा कस्तो राम्रो गर्नुभएछ, यति राम्रो गर्नुभएछ, यस्तो हुनुपर्छ भन्ने खालको चाहिँ हुन्छ कि अलिकति त्यसमा पनि अलिकति अब अहिलेको शब्दहरू पनि त्यति राम्रो छन् होइन, राम्रो भइरहेछ। दोहोरी गीतहरू पहिलाभन्दा एकदम धेरै राम्रो भइरहेको छ कि, हुन त पहिला पनि राम्रो नै हो, तर अलिकति केही विकासको लागि पनि हुनुपर्छ,
अहिले चाहिँ फेरि लक्ष्मी आचार्यलाई सुहाउने खाले गीतहरू बनिरहेको छ।
जे होस् भन्नुपर्छ।
म अघि अन्तर्वार्ता लिन आउनुभन्दा अगाडि सोचिरहेको थिएँ कि यदि लक्ष्मी आचार्य कुनै मुस्लिम कन्ट्रीमा जन्मेको भए त्यहाँनिर चाहिँ बुर्का लाउनु पर्ने भएको भए कस्तो हुन्थ्यो होला भनेर।
होइन होइन, म लाउँदै लाउँथेन होला। मान्छेको इच्छालाई होइन, मान्छेको इच्छालाई कसैले पनि रोक्न सक्दैन कि। एउटा कुरा भन, मलाई छोटो लाउँदा मलाई इजी भइरहेछ, राम्रो भइरहेछ, तपाईँलाई असर त परिरहेको छैन नि, छैन नि, अरूलाई असर त परिरहेको छैन नि होइन।
राम्रो असर परिरहेको छ।
ल कुनै ठाउँमा के देख्नु भएको छ तपाईँले? देखिनु पर्ने ठाउँ, छोपिनु पर्ने ठाउँ त्यो छोपिएको छ होइन। त यतिको हातै तपाईँको पनि यहाँ देखेकै छ नि, देखेको छैन र। अब यतिको फेस घाँटी तपाईँको पनि देखेको छ नि, छैन र। त्यसैले त्यो जे कुरालाई पनि पोजिटिभ थिङ्किङ क्या।
अनि एकचोटि सम्झौँ न हामी, लक्ष्मी आचार्य चाहिँ तपाईँको साउदी अरेबियामा कुनै एउटा धनाढ्य परिवारमा जन्मियो अरे, उसले बुर्का लगाएर त्यस पछाडि सडकमा हिँडिरहेको छ, कस्तो होला त्यो, कस्तो होला त्यो सम्झ
म त्यो त्यहाँको त्यो जुन म जुन समाजमा बस्थेँ अथवा म त्यो बुर्का लाएर जुन त्यो बेरेर हिँड्थेँ होइन, म आफ्नो मैले बिहे गरेको भए, म बुढोलाई नगरेको भए घर परिवारलाई चाहिँ एकदमै त्यहाँ सम्झाउँथेँ कि यो भनेको राम्रो होइन, यस्तो होइन, यो बानेर केही पनि हुँदैन।
के भनेर
जब मेरो भित्रैबाट मेरो नेचरै ठिक छैन भनेपछि मैले लामो कुर्ता सुरुवाल लाएर होइन सिम्पल भएर हिँड्दैमा म राम्रो हुँदैन नि त। म राम्रो हुनको लागि ड्रेसअप गरेर राम्रो हुने होइन, मान्छे राम्रो हुनलाई भित्रैबाट राम्रो हुनुपर्छ कि। जब भित्र राम्रो हुन्छ त्यत्तिकै बाहिर राम्रो हुन्छ कि। त्यही भएर मलाई लाग्दैन म त्यो ठाउँमा त्यो समाजमा हुन्थ्यो भने पनि म छोटो नै लाउँथेँ। यो कुरामा त म एकदम घमण्ड गर्छु, दाबी नै गर्छु।
छोटो नै लाउनुहुन्थ्यो।
छोटो नै लाउँथेँ।
अनि तपाईँलाई कारवाही गरे पनि सरकार
कारबाही गरे पनि ठिकै छ, बस्न खान दिइहाल्थ्यो, त्यहाँभित्र पनि छोटै लाएर बस्थेँ म, छोटै लाएर बस्थेँ म।
जेलभित्र पनि छोटै लाएर।
हो,
तपाईँलाई गर्मी मनपर्छ कि जाडो?
मलाई जाडो पनि मनपर्छ, गर्मी पनि मनपर्छ, तर
जाडोमा त यस्तो लाउन पाइँदैन नि त। फेरि
यस्तो लाउन नपाए पनि लङमा पनि अलिकति दामी खालको ड्रेसअपहरू त भइहाल्छ नि, न्यानो पार्ने होइन, त्यो किसिमको अलि मोडल टाइपको त भइ नै हाल्छ नि। तर अलि बेसी चाहिँ गर्मी नै मनपर्छ जाडोभन्दा पनि अलि केही।
तपाईँको स्वभावले पनि अलिकति गर्मी बढी मन पराउनु हुन्छ कि भन्ने सङ्केत गर्छ। काठमाडौँ आइसकेपछि कुर्ता सलवार लाएर हिँडिरहेको छ सडकमा,
हिँडेको छु कुर्ता सुरुवाल पनि, अब कस्तो कुर्ता सुरुवाल नै हट हुन्छ कि मेरो त, मैले सिम्पल लाए पनि हट देखिन्छ कि, यो कारण चाहिँ मलाई नै थाहा छैन होइन। मैले एक दिन कुर्ता सुरुवाल लाएर गएँ, कुर्ता सुरुवाल कस्तो राम्रो थियो, कुर्ता सुरुवाल पनि हट देखिरहेको छ भनेर धेरैले भन्नुभयो कि। मैले नि अब यो संसारमा मैले के लाउने होला, जे लायो भने मलाई हट मात्रै भन्नुहुन्छ, कुर्ता सुरुवाल लायो भने हट, साडी त झन् भन्नै भएन होइन, अझ धेरै हट भन्नुहुन्छ।
साडीमा अझ हट।
अब खै के हो, अब खै म त्यस्तै देखिन्छ कि अब मेरो फेस पनि हट टाइपको, खै थाहा भएन त्यो चाहिँ मलाई।
यो जस्तै कि अब कुर्ता सुरुवाल लगाएर तपाईँले चाहिँ अब सडकमा हिँडिरहँदा र त्यसपछि आएर अलिकति छोटो हट सेक्सी अलिकति ग्ल्यामरस पहिरन लाएर हिँडिरहँदा समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु?
यस्तो अब मान्छेमा भर पर्छ, मान्छेको नजरमा भर पर्छ होइन। जो मान्छेसँग जे छ त्यसले त्यही देखाउँछ कि होइन, त्यही देखाउने यस्तो हो कि कागती निचोर्यो भने चाहिँ अमिलो मात्रै आउँछ कि होइन, त्यसमा अमिलो मात्रै हुन्छ, गुलियो त हुँदै हुँदैन कागती होइन।
तपाईँसँग जे छ तपाईँले त्यही देखाइराख्नु।
त्यसपछि सुन्तला निचोर्यो भने चाहिँ गुलियो आउँछ कि होइन। मान्छेमा जे छ त्यही निचोर्यो भने त्यही आउँछ कि। मान्छेको स्वभाव हुन्छ नि, जति पढे लेखेको भए पनि अलिकति चेन्ज हुनुपर्छ होइन। यो भनेको यस्तो उसको इच्छाले लगाएको होला, उसलाई सुट भइरहेछ, राम्रो देखिरहेछ भन्ने कुरा त्यो थिङ्किङ हुनु पऱ्यो होइन। त्यसैले त्यो पोजिटिभ सोच्नुमा आफ्नै स्वास्थ्यको लागि धेरै कुराहरू फाइदा छ होइन। नेगेटिभ सोचिरहन कामै छैन नि, केही काम छ त? हामी त कसैको विषयमा सोच्दै सोच्दैनौँ, र टाइमै छैन हामीलाई कसैको विषयमा सोचिरहन।
त्यही त तपाईँलाई अरूको विषयमा सोच्न फुर्सद छैन, तर अरूले तपाईँको विषयमा चाहिँ अब के सोचिरहेको या तपाईँको पछाडि के कुरा काटिरहेको त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
म जहिले पनि अगाडि फर्केर हेर्छु कि पछाडि फर्केर के भयो भनेर पछाडि फर्केर म कहिले नै हेर्दिनँ कि स्ट्रेट हेर्छु होइन। म आफ्नो ट्र्याकमा छु, म त्यो ट्र्याकभन्दा कहिले पनि बाहिर जाँदिनँ, त्योभन्दा बाहिर गयो भने एक्सिडेन्ट हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ होइन। किन भन्दाखेरि मैले समाजलाई एउटा राम्रो गीत दिने हो, मेरो गीतहरू सबै राम्रो छ, संस्कृति झल्काउने खालको छ, त्यस्तो मेरो उत्ताउलो गीतहरू पनि कुनै पनि छैन होइन। मैले ड्रेसअप गर्नु, मैले फोटोसुट गर्नु, मैले फोटो पोस्ट गर्नु त मेरो अधिकारको कुरा हो नि होइन। मेरो अधिकारले कसैले पनि हनन गर्न त पाउँदैन नि त होइन।
कुर्ता सलवार लगाएको, साडी लगाएको फोटो पोस्ट गरिरहेको छ सामाजिक सञ्जालमा।
धेरै छ नि टिपिकल ड्रेसहरू छ, चौबन्दी चोली लगाएको त्यस्तो सबै छ मेरो। जसलाई जुन जुन मनपर्छ त्यही हेर्दा हुन्छ कि त्यहाँ।
तपाईँले आफ्नो एक अन्तर्वार्तामा के भन्नुभएको छ भन्दाखेरि कुर्ता सलवार लगाएको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि अलिकति लाइक कमेन्ट सेयर चाहिँ कम भयो भने
म एउटा कुरा चाहिँ मेरो फ्यानहरू भनौँ, अब मेरो दर्शकहरू भनौँ, सायद उहाँहरू नभए चाहिँ हामी हुँदैनौँ, हामी नभए चाहिँ उहाँहरू पनि हुनुहुन्न होइन। हामीले पनि एउटा उहाँलाई दिक्क लागेपछि, उहाँहरूलाई बोर लागेपछि मान्छे सङ्गीतमा जान्छ। सङ्गीत यस्तो चिज हो जोसुकैलाई मनपर्छ होइन। तर मलाई के लाग्छ भनेपछि उहाँहरूले मलाई के कमेन्ट गर्नुहुन्छ भने चाहिँ जस्तो तपाईँले यो इन्टरभ्यू हाल्नुभयो भने कमेन्ट गर्नुहुन्छ कि होइन, धेरै कुरा कमेन्ट गर्नुहुन्छ होइन। मैले के बोलेको छु, उसले के भनेको छ, उसले भन्न खोजेको के हो, ऊ वास्तविक मान्छे चाहिँ को भन्ने कुरा बुझ्नुपर्छ कि। कसैको विषयमा कमेन्ट गर्नुभन्दा, राम्रो नराम्रो कमेन्ट गर्नुभन्दा पनि पहिला एकचोटि सोच्नुपर्छ त्यो मान्छे को हो, के सर्च गर्नु पऱ्यो नि होइन। अनावश्यक लेख्ने त कसैको अधिकार छैन। तर मान्छेले के भन्छ भने चाहिँ ल तपाईँले चाहिँ यस्तो हट ड्रेस चाहिँ उ गरेर फोटो किन पोस्ट गर्नुहुन्छ भन्नुहुन्छ होइन। मलाई के लाग्छ भने चाहिँ साडी लगाएको पोस्ट गरेँ, त्यस पछाडि एक साइडमा चाहिँ मलाई अलि हट भएर पोस्ट गरेर दुइटालाई जोडेर मैले ल तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोस् होइन, तपाईँलाई कुन फोटो मनपर्छ भने। मैले सोचिरहेको थिएँ त्यत्रो अब फ्यानहरू छ होइन, झन्डै 1 लाख फ्यानहरू छ, त्यत्रो फ्यानहरूले चाहिँ पक्कै पनि मेरो हट के अरे अब साडीमा नै उहाँहरूले चाहिँ हुन्छ नि एक किसिमको अब राम्रो कमेन्ट त्यता मात्रै दिनुहुन्छ होला, यता दिनुहुन्न होला सायद भनेर मेरो मनमा 100% त्यही भइरहेको थियो कि। तर सबैभन्दा बढी चाहिँ फेरि हटमा मात्रै थियो कि, त्यो साडी लगाएकोमा 6 जनाले मात्रै गर्नुभएको थियो होइन। संस्कृति भनेको यो हो, अब चाहिँ लक्ष्मी सुध्रेछ, यस्ता यस्ता कुराहरू लेख्नु भएको थियो होइन। तर हट लगाएकोमा सबैभन्दा बढी थियो कि 25,000 30,000 जनाले चाहिँ लाइक कमेन्ट गर्नुभएको थियो। भनेपछि उहाँलाई खासमा मन परेको त हट नै रहेछ नि त। उहाँले जे भन्नुभएको थियो मैले त्यो गरेँ हो नि त, आखिर मैले त्यो पनि गरेँ हो नगरे होइन। उहाँलाई मन पर्थ्यो भने त साडी लगाएकोमा गर्नु पर्थ्यो नि, टिपिकल ड्रेस लगाएकोमा चाहिँ यो हो यस्तो गर्नुहोस् भनेर सल्लाह दिनु पर्थ्यो नि त होइन। र उहाँलाई त खासमा मन पर्ने त्यही रहेछ होइन,
भनेपछि नेपाली दर्शकलाई पनि लक्ष्मी आचार्य अलिकति हट, सेक्सी र ग्ल्यामरस भएकै मन पराउँछ।
नै मनपर्छ उहाँहरूले। अब मलाई त्यही लाग्यो एकदमै हो।
तपाईँ पनि उहाँहरूको अब इच्छा आवश्यकता पुरा गर्नलाई अलिकति पनि कसुर बाँकी राख्नु।
छैन, अब मैले नराम्रो केही गरेको छैन होइन, मैले राम्रै गरिरहेको छु जस्तो मलाई फिल भइरहेछ होइन, मैले राम्रो गरिरहेको छु होइन। तर मान्छे हो, कमी कमजोरी कुनै ठाउँमा हुन्छ, कमी कमजोरी भएपछि मान्छेहरूले मलाई भन्न सक्नुहुन्छ यो कुरामा, मतलब केही गीतहरूमा होइन, यहाँ ताल मिलेन, यहाँ सुर मिलेन, यहाँ हाई भएन, यहाँ लो भएन भनिदिनु पऱ्यो नि त। मेरो गीतहरूमा कमेन्ट गर्नु पऱ्यो नि, तपाईँले यहाँनिर राम्रो गाउनु भएन, मिठो गाउनु भएन, यो अलि मन परेन भन्नु पऱ्यो होइन। त्यसलाई म सच्याउँछु। सबै कुरा मान्छे पोख्त हुँदैन नि त, सिक्ने क्रम जारी हुन्छ, जबसम्म मान्छे चितासम्म पुग्दैन तबसम्म सिकिरहेको हुन्छ नि त।
यहाँ आउनुभन्दा अगाडि मैले तपाईँको कि अन्तर्वार्ताको तलको जुन प्रतिक्रियाहरू छ नि त्यसलाई यसो सर पढाएको थिएँ। सकारात्मक धेरै कम, नकारात्मक अलिकति बढी पाएँ मैले। तपाईँले पढाएको छ आफ्नो प्रतिक्रियाहरू?
पढाएको छु, किन नपढ्नु? आफ्नो मान्छेहरूले कसले राम्रो कमेन्ट गर्छ कसले नराम्रो कमेन्ट गर्छ भने त हामी हेरिहाल्छौँ नि होइन, नहेर्ने भन्ने हुँदै हुँदैन। किन भन्दाखेरि हामी कुनै यत्रो देशमा भ्रष्टाचार भइरहेछ, उहाँहरूलाई गाली गरोस् न होइन, हामीलाई गाली गर्नु पनि केही पनि देख्दिनँ। न हामीले कसैको छोराछोरी विदेश पठाइदिएर हामीले अरबौँ पैसा खान्छौँ होइन, न कसैलाई कि हामीले कुनै ठाउँको कुनै देशको कुनै एउटा पाटो बेचेर हामीले पैसा खान्छौँ होइन। हाम्रो एल्बम एउटा रुपियाँ उहाँले खर्च गर्नुभएको छ, झन् हामीले इन्जोय दिइरहेको छौँ, इन्जोय गर्नुहोस् होइन। त्यो कुनै उहाँले गाली गर्नुपर्ने केही पनि छैन कि, म त्यस्तो केही पनि देख्दिनँ होइन। मान्छेको दिमागमा जे हुन्छ त्यसले जतिसम्म भन्न सक्छ बोल्न सक्छ त्यतिसम्म मात्र त्यसले कमेन्ट गर्छ कि, राम्रो मान्छेको त राम्रै कमेन्ट हुन्छ नि होइन।
यस्तो कमेन्टहरूले तपाईँलाई अलिकति निरुत्साहित बनाउँछ कि?
मलाई त्यस्तो केही पनि लाग्दैन, किन मैले नराम्रो गरेकै छैन होइन, त्यही भएर मलाई त्यस्तो लाग्दैन ओहो मैले साह्रै गल्ती गरेछु, ठुलो गल्ती गरेछु, म त यहाँ एकदमै त्यो कामै नलाग्ने भएछु भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन।
लक्ष्मी आचार्यलाई ठुलो पर्दाबाट पनि अफर आएको छ, अब चाँडै नै फिल्म पनि खेल्नेवाला छ भन्ने हल्ला छ त।
अब एउटा दुईटा मुभीहरूको कुराहरू भइरहेको छ होइन, कुरा मात्रै भइरहेछ, अब स्क्रिप्ट हेरेको छैन, अब कस्तो हुन्छ हेरौँ। अब मुभी भन्ने बित्तिकै अझै पनि भर्खरैमा आएको, अझै धेरै सङ्घर्ष गर्ने अझै टाइमहरू छ, अझै गीतहरू गरिरहेको छु, अझै धेरै राम्रो कामहरू मैले मेरो दर्शकहरूलाई दिउँ, अझै राम्रो केही गरौँ, अझै धेरै समाजसेवी पनि गरौँ, अझ राम्रा कामहरू गरौँ भन्ने लागिरहेको छ। अब राम्रो स्क्रिप्ट भएको आयो भने चाहिँ म गर्छु होइन, अब त्यो भइरहेछ।
मुभीमा पनि एउटा हट नायिकाको परिचय बनाउँछ।
हट भन्दा पनि अब एउटा सन्देश दिने खालको राम्रो एउटा होस् नि, वा यस्तो हुनुपर्छ नेपाली मुभी भनेको यस्तो हुनुपर्छ, यस्तो राम्रो गरेछ भन्ने खालको होस् न। हट भन्दा पनि हट भएर मात्रै चल्दैन नि त, केही कुराहरू केही भन्नाले धेरै कुराहरू चाहिँ मुभीबाटै पनि भनौँ न धेरै कुराहरूले सिक्न पाउँछ, ए यस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू पाउन् भन्ने लाग्छ कि मलाई चाहिँ।
मुभीमा रोल पाउनु भयो भने कस्तो खाले रोल गर्न रुचाउनु?
मलाई चाहिँ अब रोल त मलाई अब जुनसुकै पनि सुहाउँछ, नसुहाउने भन्ने नै हुँदैन होइन खासमा चाहिँ।
गाउँले केटीको रोल सुहाउँछ?
सुहाउँछ, गाउँले केटीको पनि सुहाउँछ। आर्टिस्ट
गाउँले केटीको रोल बढी सुहाउँछ कि एउटा बार डान्सरको रोल बढी सुहाउँछ?
अलिकति त्यो बार टाइपकोमै सुहाउँछ सुहाउन चाहिँ, तर गाउँलेमा पनि सुहाउँछ। किन हामी आर्टिस्ट हो, हाम्रो त्यो एउटा नौटङ्गी हो होइन, नाटक हो होइन, त्यसैले मान्छेलाई ड्रेसअपले अलिक चेन्ज बनाउने न हो होइन, त्यसैले त्यस्तो केही लाग्छ मलाई सुहाउनु चाहिँ अलिक त्यस्तो टाइपको सुहाउँछ।
लक्ष्मीलाई एउटा आरोप के छ भन्दाखेरि नेपाली लोकदोहोरी क्षेत्रमा वा भनौँ तपाईँको कला क्षेत्रमा अलिकति नग्नता, अलिकति अश्लीलता, अलिकति भल्गरनेस भित्रायो भन्ने।
म यो स्वीकार्दिनँ, किनभने मैले त्यो स्वीकार्नको लागि मैले त्यस्तो केही गरेकै छैन। मैले त्यो उहाँ जस्तै मैले फोटोसुट गरेँ होइन, मैले त्यस्तो नराम्रो कुनै चिज केही देखाएर भनौँ नि त त्यो समाजलाई अप्ठ्यारो हुने खालको त्यस्तो कुनै पनि मेरो पोस्टहरू छैन कि। म भन्छु जुन मान्छेले कमेन्ट गर्नुहुन्छ उहाँलाई अहिले म के भन्छु नि, एकचोटि राम्रोसँग हेर्नुहोस् कि लक्ष्मी को भन्ने कुरा एकचोटि सर्च गर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्र कमेन्ट गर्नुहोस्।
लक्ष्मी भनेर युट्युबमा सर्च गर्दा खालि त्यस्तै त्यस्तै मात्र आउँछ।
आउँदैन त्यस्तो, राम्रोसँग हेर्नु न, त्यस्तो त आउँदै आउँदैन। तपाईँले पनि देख्नुभयो क्या हो? अहिले त तपाईँले मलाई लाइभ देख्दै हुनुहुन्छ सायद होइन, हिजो जस्तै फोटोमा मात्रै देख्नुभयो, आज लाइभ देख्दै हुनुहुन्छ। तपाईँले आफै पनि इमेजिन गर्नुभयो होला मैले यति धेरै बोलिरहेको छु, मान्छे एकछिनमै थाहा हुन्छ कस्तो हुन्छ भनेर भनेपछि तपाईँलाई अहिले पनि फिल भयो होला।
यो अन्तर्वार्तामा यो लक्ष्मीजी, यो अन्तर्वार्तामा पो तपाईँ आफूलाई अलिकति सम्मान लिएर भद्र तरिकाले प्रस्तुत भइरहेको छ।
मान्छेलाई हट लाउन बित्तिकै अनि मान्छे नराम्रो भन्ने हुँदैन।
कारण के भन्दाखेरि मैले आफूलाई त्यही तरिकाले प्रश्न सोधिरहेको छु तपाईँलाई, तर अरू अन्तर्वार्तामा त तपाईँले बडो बेजोड तरिकाले बोल्नुभएको छ।
होइन, तपाईँ जस्तो क्वेसन गर्नुहोस् मलाई त्यो बोल्नमा प्रब्लम छैन, किन भन्दाखेरि तपाईँले जस्तो क्वेसन सोध्नुहुन्छ मैले त्यस्तो एन्सर दिने हो कि होइन। जस्तै अब तपाईँले देखाउनु भएको छ भने चाहिँ मैले भनिहाल्छु कहाँ देखाएको छु, तपाईँले देख्नु भएको छ, देखाएको ठाउँमा यसो गोलो पारेर मलाई पठाइदिनुहोस् त, म त्यो हटाइदिइहाल्छु नि होइन। पोस्ट गर्नुभन्दा धेरै कुराहरू हामीले पनि सोचिरहेको हुन्छ होइन। तर कस्तो भन्दाखेरि आर्टिस्ट भएपछि अलिकति वाउनेस हुनुपर्छ कि, अलि हलिउड बलिउड जति पनि हेर्नुहोस् बाहिरको कुरा कति अगाडि छ होइन। यस्तै यस्तै कुराले मलाई लाग्छ हाम्रो देश नै पछाडि परेको हो कि, एउटा आर्टिस्ट मात्रै एउटा गाउँको मान्छे मात्रै पछाडि परेको होइन कि। अनि हामी पनि हिजोको दिनहरूमा त्यही गाउँबाट त्यही ढिँडो सिस्नो के के खाएर आएको हो नि, हामी पनि कुनै वाउ भन्ने मान्छे चाहिँ होइन नि त। दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, यो ठाउँमा आयौँ, अलिकति केही चेन्ज हुनुपर्छ, पढ्यौँ लेख्यौँ भने
बिस्तारै बिस्तारै वाउ हुने क्रममा हुनुहुन्छ।
हो। भने नि त तपाईँले नै भन्नुभयो नि त अघि न के अरे पहिलोका गीतहरूभन्दा लोकदोहोरी अहिले धेरै राम्रो छन् भन्नुभयो नि। अलिकति चेन्ज भएपछि त त्यसको मिठास छुट्टै हुन्छ नि त, सुन्नमा, गाउनमा, नाच्नमा, अनि त्यसको क्वालिटीमा धेरै कुराहरू फरक पर्छ नि। त्यो हो कि सबैलाई तपाईँलाई मन पर्दैन, पर्छ नि, त्यही त हो।
अन्त्यमा आफ्नो शुभेच्छुकहरूलाई छोटो मुटो के सन्देश भन्न चाहनुहुन्छ?
मेरो शुभचिन्तकहरूलाई त अब जस मेरो गीतहरू राम्रो मानिदिनु भएको छ, मन पराइदिनु भएको छ, जुन कुरा भए पनि राम्रो मान्नु भएको छ होइन, त्यसको लागि अब उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। मलाई मेरो गीतहरू हेरिदिनुहोस्, सुनिदिनुहोस्, मन पराइदिनुहोस्, मन परेन भने कमेन्ट गर्नुहोस्, यहाँनिर राम्रो छ म सुधार्नेछु होइन। सबै मान्छेहरू पोख्त हुँदैन जीवनमा, सबै कुराहरूबाट त्यो जानेको हुँदैन होइन। त्यही भएर चाहिँ त्यही thank you so much भन्न चाहन्छु। डाँफे हो, डाँफे टिभी हेरेर बस्नु, टिभी होइन, डाँफे टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो फ्यानहरूलाई I love you, miss you भन्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब के के हो सबै भटट्ट गरिदिनुहोस् है त।
हस् त, धन्यवाद।